हेलो साथीहरू नमस्ते, फेरि पनि आज निस्क्यो। आज अलिक चाँडै हुन्थ्यो, पेट दुखेर फेरि घर फर्किनु पऱ्यो। 8:30 भयो। अनि यहाँ 300को टिप चाहिँ एक्सेप्ट गरेँ बिहानै, एका बिहानै। अब उहाँ विदेशी जस्तो छ, हिन्दीमा कुरा गरिरहेको छ, विदेशी भए पनि। अब इधर आना हो प्रतिष्ठान क्या नीचे आगे भनेर भन्नु त भनेको छ, बुझ्दै बुझेन राम्ररी। हुन्छ हुन्छ, म यो लोकेसन हेरेर आउँछु भने है। आज पनि राम्रै कमाइ होला जस्तो छ। जाडो है यो वैशाख महिना पनि कस्तो हो साथीहरू यार, पुस माघ जस्तो जाडो भनेको आम्मामा। तपाईँहरूकोतिर कताबाट हेर्दै हुनुहुन्छ, कस्तो छ मौसम, यसो कमेन्ट गर्नु त। यहाँ त हाम्रो यो बसेको ठाउँमा त पुरै पुस माघमा जस्तो मुटु काम्ने जाडो छ है। यहाँ चाहिँ एकदम बवाल जाडो भयो। अब पानी पनि पर्छ जस्तो छ, पानी पऱ्यो भने झन् बवाल कमाइ हुन्छ है। हिजो जस्तै भओस् न है, 3-4 बजी नै 4-5 हजार कमाइसकेको थिएँ हिजो, आज पनि त्यस्तै भयो भने त हुन्थ्यो। सजिलो के है, ढुक्क हुन्छ नि त, 3-4 बजी नै 5-6 हजार कमायो भने घर आए पनि भयो नि त होइन। त्यति कोटा नै त्यति हो, 5-6 हजार होइन, त्यो भयो भने राम्रो हुन्थ्यो है। ल साथीहरू अब जाँदैछु, के हुन्छ हेरौँ। उहाँलाई लिएर जाउँ, यहीँ नजिकै छ, 300 को कति किलोमिटर हो खै के हो हेरौँ। अब यहाँ पैसा नै हाल्नुपर्ने होला, पैसा नै हाल्दा हाल्दा दिक्क लाग्यो भने। अचिभमेन्ट पनि आएको छ, आउन चाहिँ 42 टिपको 1800 आएको छ नि। मलाई त अनि कस्तो के गर्ने मन नलाग्ने भने अलिकति कम दिएको भए हुन्थ्यो होइन। त्यो पनि छोटो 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 टिप हान्नु पायो भने अनि भाइलाई खै सोध्नु पऱ्यो आज। त्यहाँ अस्ति काम भएर गएको, अब आउनु त आयो होला, आज काममा जाने कि नजाने भने आज चाहिँ पठाइदिनु पर्छ कि जस्तो लाग्यो। कति दिन भइसक्यो, एक हप्तै भयो, काम गर्न पनि छाड्न लाग्यो क्या हो भाइले, थाहै भएन है। आज चाहिँ फोन गरेर बुझ्नु पऱ्यो के गर्ने हो कसो गर्ने हो है त। ल साथीहरू एकछिन फेरि भेटौँ। ल साथीहरू हामी चाहिँ यतिखेर यहाँ भैँसीपाटीबाट यता आइपुग्यौँ यो कुसन्तीतिर। अनि यहाँ हाम्रो दाजुहरू भेटेको थियो। अब यहाँ भिडियो बनाउनु चक्करतिर लागेन है, सोध्थेँ मैले अस्ति अस्ति सोधेको थियो, यो कोरियन भाषामा पनि मैले सोध्छु कि कहिलेकाहीँ, यो के अरे, यो भिडियो चिकमान दियो भनेर सोध्छु। यिनीहरूले अब कसैले आन्दियो आन्दियो भन्छ, कसैले थियो त खेन्चन आयो भन्छ। अब ठिकै छ। मैले चाहिँ के भन्नु खोजेँ भने अब लगभग लगभग 5-6 वर्ष भइसकेपछि चाहिँ पोलेर खाँदो रहेछ कि है, धेरै वर्ष भयो नबोलेको। अनि यहाँ अहिले हाम्रो दाजुहरूसँग बोलेको अलिअलि चाहिँ आउँदो रहेछ त्यो बेसिकहरू हुन्छ नि, जस्तै मेसाल थेसा इल हानुन भनेर, अब जस्तो काम गरेको कति वर्ष भयो, अनि त्यस्तो त्यस्तो चाहिँ याद हुँदो रहेछ। अरू चाहिँ बिर्सिँदो रहेछ है 5-6 वर्षमा। खै मैले चाहिँ बिर्सेछु, तपाईँहरूले चाहिँ सम्झन सकेको छैन यसो कमेन्ट गर्ने है। भर्खर हाम्रो दाजुहरूलाई चाहिँ कुरा गरेको, अनि अधि सारा सय भनेको थियो, कहाँ बस्नुहुन्छ भनेको कि, अनि पोछन यसो इल यसो भने अब बिर्स्यो होइन, ठिक छ कि छैन अब कमेन्ट गर्ने है। धेरै बिर्सेछ, धेरै बिर्सेछ, कुरै गर्न नसक्नु भएछ। अलिअलि चाहिँ गरेँ टाक्क टुक्क, छारा सय भन्छ क्या, फेरि छारा सय त्यो अलिअलि बोल्यो पनि राम्रो छ भन्छ क्या उहाँहरूले चाहिँ। मैले चाहिँ भनेको थिएँ उहाँलाई हाङ्गुकमाल इले त थियो भनेर भनेको, अनि उहाँहरूले चाहिँ कुरा गर्नुभयो है। मैले चाहिँ बुझिनँ, धेरै बुझिनँ, त्यस्तो पनि हुँदो रहेछ है। धेरै वर्ष 5-6 वर्ष भाषाहरू प्रयोगमा ल्याएन भने बिर्सिँदो रहेछ। त्यही भएर प्र्याक्टिस गर्नु है। अब प्र्याक्टिस पनि कोसँग गर्ने होइन, त्यो पनि हो। अब कोरिया जाने मन पनि छैन, अमेरिका जाने मन पनि छैन, इन्डिया जाने मन पनि छैन है। मलाई चाहिँ कहीँ पनि जानु मन छैन, नेपालमा बस्नु मन छ। हेरौँ के हुन्छ है। ल अब एकछिन है त कामतिर लागौँ फेरि। ल साथीहरू, अनि उहाँहरूको घर चाहिँ छनानमा रहेछ है। छनान जानुभएको छ कि छैन यसो कोरियामा हुने साथीहरूले कमेन्ट गर्नु है। छनान, आन्सान, अनि त्यसपछि म चाहिँ घुमेको ठाउँ सबैभन्दा धेरै घुमेको चाहिँ नामेङजु हो है। नामेङजु मेरो साथी थियो, म बस्ने चाहिँ पछुनमा हो। पछुनबाट खासै अब गाडीमा आफ्नै प्राइभेट कार भयो भने त 10-20 मिनटमै पुग्थ्यो होला पछुनबाट नामेङजु जानु, तर गाडीमा जाँदा चाहिँ लगभग लगभग 1 घन्टा 1.5 घन्टा लाग्थ्यो होइन। नामेङजु पनि खुब राम्रो लाग्थ्यो है मलाई, नामेङजु, त्यसपछि दक्चन होइन, तोङदेमुनहरू ठिकै लाग्छ। मेरो एकदम कोरियामा हुँदाखेरि जाने ठाउँ चाहिँ यो दक्चन है अनि नामेङजु हो होइन। अब पोछन त छँदैछ होइन, पोछनको कहाँ सोङरी भन्ने ठाउँ होला, सोङरीमा चाहिँ एकदम जान्थेँ। जे होस् उहाँहरू भेट भएर आज मलाई फेरि एकदम ताजा ताजा याद आयो क्या कोरियाको, एकदम कस्तो याद आउँछ भने यसो है। अब आफू त्यत्रो वर्ष बस्यो, जे होस् अब याद चाहिँ आउने रहेछ। एकचोटि जानु पायो भने चाहिँ यसो घुम्नलाई जानु पाए हुन्थ्यो जस्तो फिल चाहिँ हुन्छ क्या। तपाईँलाई हुन्छ कि हुँदैन साथीहरू यसो कमेन्ट गर्नु ल। मलाई चाहिँ यसो काम गर्नलाई चाहिँ होइन है, काम गर्नलाई होइन, तर यसो घुम्नलाई हुन्छ नि। समय भनेको आउँदैन है, अनि एकदम युज गर्नुहोस् आफ्नो टाइमलाई। कोरियामा बस्दा राम्रो कमाउनुहोस् है। अनि यहाँ सोधेको थियो उहाँहरूले, छिप छास्छ है भनेर सोधेको थियो, मैले चाहिँ सिप चाहिँ किनेको छैन। ताङ भनेको ताङ हो कि तोङ हो? ताङ तोङ भन्न आएछ, तोङ भनेको त गोबर हो है, ताङ होला। ताङ भनेको चाहिँ जमिन हो क्या, जमिन किने भनेर भन्ने होइन। अनि यो गाडी पनि किने भने होइन, त्यसरी भन्दाखेरि चाहिँ वाउ भनेर एकदम के खुसी हुनुभयो। अब एकदम मेहनत गर्नुहोस्, दुःख गर्नुहोस् होइन, कमाइन्छ, राम्रो काम गर्नुहोस् है। ल अब हामी यसो कामतिर लाग्नु पऱ्यो होइन त। ल आज चाहिँ अलि राम्रो राम्रो ठिकै रेट छ अहिलेसम्ममा, हेरौँ अब के हुन्छ। ल साथीहरू एउटा बिहेको प्रोग्राम रहेछ, आइपुग्यो यहाँ हामी गोदावरी रिसोर्ट है, गोदावरी भिलेज रिसोर्ट। अब यहाँबाट चाहिँ आपत पऱ्यो है मलाई, यो ठाउँबाट चाहिँ टिपै लाग्दैन होला सायद है, त्यस्तै लाग्छ मलाई चाहिँ। नलाग्यो भने नलाग्यो, सब के भन्छ अब त्यहाँ टौखेल भन्ने ठाउँ जाने, त्यहाँ गएर बस्ने, लाग्यो भने लाग्यो, लागेन भने खालि खालि तलतिर थाइबातिर जान्छ अनि विचार गर्छ है त। अझै तलै गइदिउँला, के गर्ने त अब नलाग्यो भने त होइन। ल साथीहरू लगभग लगभग 2.2 किलोमिटर देखाइरहेको छ लिन जानुपर्ने ठाउँ, जाँदैछु है। यसरी आइसकेपछि चाहिँ यो गोदावरी अब भक्तपुर भनौँ न, साँखु, दक्षिणकाली मन्दिर, अनि त्यसपछि चन्द्रगिरी थाङपुरतिर, त्यसपछि हाम्रो तोखा सोखा, अब यो के भन्छ बुढानीलकण्ठतिर चाहिँ अलिक भित्र पऱ्यो। त्यहाँ परिसकेपछि टिप नलाग्नु पनि सक्छ, त्यही भएर अब 2.5 किलोमिटर भए पनि जानु पऱ्यो है लिनलाई यस्तो बेलामा चाहिँ। अरू बेलामा जाऊ त भन्दिनँ म, किनकि अहिले 217 छ पेट्रोलको भाउ होइन, यस्तो महँगो तेल हालेर त हिँड्नुहुन्न। म आजभोलि चाहिँ 1 किलोमिटरभन्दा 1.2 होइन 1.5सम्म भयो भने जान्छु, अब अवस्था हेरेर। अहिले जस्तै अब 2.2 किलोमिटर पनि जाँदैछु होइन, यो चाहिँ पाउँदैन क्या, यता दिनभरि बसेर तपाईँको लस्ट हुन्छ होइन। पैसा पनि ठिकै छ है, त्यस्तो घाटा छैन। अब यो सर्भिस फी तिर्नुपर्ने भएर मात्र घाटा हो, नत्र अब मजाले सर्भिस फी तिर्नु नपुग्ने पनि मजाले 2 किलोमिटर लिनु जाँदा पनि भ्याउँथ्यो, अलि भ्याउँदैन अहिले यस्तो अवस्थामा चाहिँ। ठिकै छ है साथीहरू, अब हिँड्नु होला, यसरी बस्नुभन्दा चाहिँ तपाईँ गएर लिनु जाँदा 2 किलोमिटर लिनु जाँदै जित्छ है। नभए यस्तो ठाउँमा बस्यो भनेको बसेको बसै बसेको बसै बसेको बसै दिनभरि बसे बसै हुन्छ है। अनि खाना खान जाने बेला पनि भयो। अनि यसो सोचेको तल तन्दुरी के लेखिरहेछ यो, त्यहाँनिर जाने ठाउँ रहेछ। त्यहाँतिर भनेको अब यो हरिसिद्धि भन्दा अलिक तलतिर गएपछि यो हात्तीवन भनौँ न, त्यहाँ गएपछि खाना खाने ठाउँहरू पनि राम्रो छ, त्यहाँनिर खाना पनि खानु होला होइन। अब उहाँलाई लिएर जाँदाखेरि लगभग लगभग 11 बज्छ होला, 11 बजे चाहिँ खाना पनि ठिक्क खाने बेला हुन्छ। आजभोलि बिहानै खाना खान थालेको छु मैले, 7 बजे खाना खाएको आज पनि। बाबु अलिक चाँडो चाँडो उठ्ने बानी लागेर है, के गर्नु, उसले पनि खाना खाना बाबा भन्छ, उसलाई टक्क बनाएर आफूले पनि टक्क खायो होइन। अनि राम्रो नि त है, खाना खाएर निस्किनु गाह्रो त गाह्रै हुन्छ, त्यही पनि खानु न। ल उहाँको लोकेसन पनि लगभग लगभग आइपुग्यो। तपाईँहरू यसरी यहाँ खाली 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 बस्नुभन्दा चाहिँ लगभग 2 किलोमिटरसम्म चाहिँ गएर 3 किलोमिटर गए पनि हुन्छ होला, फरक पर्दैन, किनकि टिपै पाउँदैन दिनभरि यति घाम तापेर बस्नुभन्दा जानु भन्ने एउटा सानो अनुरोध है यतिखेर चाहिँ। ल अब हामी आइपुग्यो, उहाँ जानु पनि नपर्ने रहेछ, मैले सोचेको थिएँ उहाँ पार्कतिरै हो कि क्या हो जस्तो लाग्थ्यो, होइन रहेछ, यतै नजिकै के मन्दिर छ भन्थ्यो, यता यतै रहेछ। ल यहाँबाट चाहिँ उहाँलाई लिएर जान्छु है त। ल हाम्रो यहाँ एउटा सिस्टर भेटेको थियो, 440मा आएको है, उहाँहरूले 500 दिनुभयो। जस कहिलेकाहीँ चाहिँ साथीहरू हामी चाहिँ कति कुराहरू गलत सोच्छौँ कि है, नराम्रो नेगेटिभ भाइबहरू सोच्छौँ, अनि त्यसमा चाहिँ हामी ए हुँदैन यस्तो उस्तो भन्छौँ। अहिले मैले चाहिँ भन्नु खोजेको के भन्दाखेरि म अहिले फेसै देखाएर कुरा गर्छु है, मलाई आज अलिकति चित्त बुझाएको छैन। हिजोको कुरा है, मैले हिजो यो न्युजहरूमा चाहिँ मेटा र यो जुन गुगल कम्पनी चाहिँ हाम्रो डाटा सेन्टर खोल्ने, चोभारमा चाहिँ काठमाडौँको चोभार सेन्टर पोइन्ट बनाउने भने, अनि हाम्रो वीरगन्ज है सेकेन्ड चाहिँ त्यहाँ बनाउने भनेर मेटा र गुगलले त 5 खर्ब हो कि अर्ब आउँदैछ नि त होइन, विदेशी लगानी भित्र्यो। त्यसमा पनि कस्तो कस्तो नराम्रो कि यो बालेन मुजीमा खेत गाउँमा खेत बाँझो छ त यहाँ हुँ भनेर मलाई चाहिँ के लाग्यो भने यो अलिकति कमेन्ट गर्नेहरू मान्छेहरू चाहिँ अलिक बुद्धि नै नभएको, बुद्धिहीन होइन। अब यो कुराहरू चाहिँ म राख्छु है, किन राम्रो हुन्छ होला, किन राम्रो होला, अब भविष्यमा के हुन्छ भन्ने कुराहरू चाहिँ राख्छु। एकैछिन पहिला खाना खाउँ अनि गाडी साडी पुसौँ है, अनि त्यसपछि यो कुरामा डिस्कस गरौँ है त। तपाईँहरूको आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ है, तपाईँहरूलाई के कस्तो लाग्छ भन्नु है। भिडियो अलि लामो हुन्छ होला आज, फेरि यो डिस्कसन गर्नु मन लागिहाल्यो कि एकदम चित्तै बुझेन कि होइन। अब हुन्डाई र हाम्रो के भन्छ अरे यो ए हुन्डाई भन्दा चाहिँ यो गुगल र हाम्रो मेटा आयो नि त, सुरुवात हो नि त, उसले विश्वास जित्यो नि त होइन।
त्यही भएर आउँदैछ नि त, त्यसै आएको होइन नि त। यो कुराहरू अलिकति छलफल गरौँ है। यहाँ गाडी रोकौँ, खाना खाऊँ है त, अनि गाडी साडी पुसेर फेरि यसो हल्का डिस्कस गरौँ ल यो कुरामा। ल साथीहरू, भन्नुपर्ने कुरा खास ठुलो त होइन होइन, तर पनि कुनै कुनै कुराहरूमा चाहिँ अलिक चित्त बुझ्दैन होइन। अनि एउटा कमेन्ट गर्ने भाइलाई चाहिँ त्यस्तो नराम्रो गाली गरेर कमेन्ट गराएर चाहिँ गाउँघरमा खेती बाँझो छ होइन, त मुजी चाहिँ मेटा र गुगल लिएर आएर बस भन्ने जस्तो कुराहरू गरेर रहेछ क्या। मलाई अलिकति रिस पनि उठ्यो कि यस्ता यस्ता मलाई पागलहरू छ हाम्रो देशमा, तँ चाहिँ पार्टीको झोला बोकेर होइन, तै भन्छ है आजकल एकदम रिस उठ्यो कि मलाई यो कुरामा चाहिँ है। चित्त नदेखाउन, सरी है ब्रदरहरू, अलिकति हेपेको जस्तै हुन्छ, मैले पनि अब ऊ जस्तै भएँ, म पनि मूर्ख भएँ भनौँ न, एकछिनलाई मूर्खै भनिदिउँ, मूर्खको औषधि मूर्खैले दिने मात्र हो है। त्यही भएर म आज मूर्ख भन्छु है। यो गधा यो पाजीले चाहिँ यस्तो नराम्रो कमेन्ट गरेको, अझै नराम्रो नराम्रो शब्दहरू पनि थियो त्यहाँ है, त्यो शब्दहरू नलिउँ है, अलिकति सुहाउँदैन, मैले भन्न सुहाउँदैन, अरूहरूले भन्न सुहाए पनि अब म जस्तो अलिकति बुझ्ने खाने अलि भनौँ न, बाहिर बसेर आइसकेपछि केही कुराहरू सिक्नु पऱ्यो नि त होइन। यहाँ आएर हामी त्यही हिजोको जस्तो त बन्नु भएन है। अलि लामो हुन्छ होला, हेरिदिनु होला है साथीहरू। आज चाहिँ एकदम चित्तै बुझेन कि अब बाँझो खेत छ, ठिक छ हो होइन, बाँझो खेत भयो भने अब किसानहरूलाई गाह्रो हुन्छ, किसानले पनि गएर काम गर्नुपर्छ त्यहाँ, अब अन्नहरू उब्जाउनु पऱ्यो, अन्नहरू उब्जाएर चाहिँ हामीले खानुपर्छ हो। तर सबैजना किसान बन्ने त होइन, अहिलेको आधुनिक युगमा सबैजना किसान बन्ने, अनि सबैजना यो डक्टर पेसा, गाडी चलाउने, पाइलट, अब नर्सहरू हुनुहुन्छ, सबै छोडेर खेततिर मात्र लाग्यो भने त हुँदैन क्या। अहिलेको आधुनिक जमानामा आफ्नो पेसा हुन्छ, आफ्नो काम हुन्छ हो। कसैलाई कृषक बन्नु मन लाग्छ, मलाई पनि मन लाग्छ कृषक बन्नु मन नलाग्ने होइन। अब बिस्तारै होला नि त यो कुराहरू, बिस्तारै होला, सरकारले केही कार्यान्वयनहरू ल्याउला होइन, राम्रो राम्रो कुराहरू ल्याउला, बिस्तारै हुँदैछ, आत्तिनु पर्दैन क्या, एकैचोटि आएर गाली पनि गर्नु पर्दैन है। अनि यो कमेन्ट गर्ने भाइलाई के भन्न चाहन्छु भनेको, विदेशीको चाहिँ हामीले मन जित्यो है, मन जित्यो होइन। हिजोसम्म थियो त एमाले थियो, काङ्ग्रेस थियो, माओवादी थियो, अरू अरू पनि थियो नि त होइन। उनीहरूले मन जितेन, उनीहरूले ल्याउनु सकेन, उनीहरूमा आत्मविश्वासै लागेन विदेशी कम्पनीहरूलाई होइन। अनि उनीहरूले चाहिँ यहाँ लगानी गरेन। अब मेटा र गुगल भनेको संसारकै अहिलेको समयमा खत्रै हो नि होइन त्यो कम्पनी। अब भोलिको दिनमा त्यहाँ कतिजनाले रोजगारी पनि पाउँछ होइन। अब आत्मविश्वास भएर उनीहरूले राम्रो काम गर्दै गयो, नेपाल ठिक छ है भन्यो भने भोलि सामसुङ भन्ने कम्पनी आउला, हुन्डाई कम्पनीहरू छ कोरियाको होइन, अब धेरै कम्पनीहरू छ मेन्टेन गर्न है साथीहरू। कुन कुन कम्पनी छ अब विश्वको नाम चलेको, जस्तै एलन मस्कको टेस्ला कम्पनीहरू होला होइन। यहाँ सस्तो कस्ट पर्छ है, लेबर कस्ट सस्तो पर्छ, नेपालमा गएर एउटा कम्पनी खडा गरौँ नि त भनेर टेस्लाहरूले टक्क गरेर यहाँ कम्पनीहरू खोलिदियो भने भोलि त हाम्रो लागि त जापान अमेरिका भने त पानी पँधेरो हो कि, पानी पँधेरो भनेको ल साथी पिसाब आयो कहाँ जाने भन्दा ल जापानमा जाउँ न त होइन, ल यार खाना खानु पनि भोक लाग्यो कहाँ खाना मिठो छ हङकङमा गएर खाइदिउँ नि त होइन, कहाँ के छ यार साथी यसो घुम्न जानु न स्विजरल्यान्डमा यसो घुमेर आइदिउँ नि त, के होइन क्या त्यो भनेको। भोलि ठुल्ठुलो कम्पनी आएर विकास भयो, राम्रो भयो भने त विदेशी चाहिँ आएर यहाँ काम गर्न आउनुपर्छ कि होइन। जस्तै अब अमेरिकन नआउला होइन, त्यसपछि चाइनिजहरू नआउला, जस्तै अलि छ नि त बङ्गलादेश छ, इन्डिया छ, त्यसपछि आएर हाम्रो फिलिपिन्सको होइन, थाइल्यान्डको मान्छेहरू, कम्बोडियाको, जुन अलिकति हुन्छ नि, जस्तै अहिले खाडी मुलुकमा गएर काम गर्नु जान्छ होइन उहाँहरू, दुबई, साउदी, कतार होइन, त्यहाँको मान्छे चाहिँ यहाँ आएर काम गर्न आउनुपर्ने हुन्छ कि भोलिको दिनमा राम्रो भयो भने है। अब अहिले नै चाहिँ अलिक बढी नै भयो जस्तो लाग्ला तपाईँहरूलाई होइन, बढी नै हो भनेर अहिले सोच्यो भने यस्तो नि हुनसक्छ र भने जस्तो हो। तर भोलिको दिनमा ठुल्ठुलो कम्पनीहरू आएर राम्रो राम्रो गऱ्यो भने त होइन, लेबर कस्ट यहाँ चाइनामा जस्तै होइन, दक्ष कामदारहरू राखेर अनि लेबर कस्ट सस्तो सस्तो गरेर ठुल्ठुलो कम्पनीहरू आयो भने त विदेशी आउनु पऱ्यो नि यहाँ काम गर्न होइन। ठुलो अमेरिका नै आउँछ भन्ने त छैन नि, छ नि हाम्रो पनि बङ्गलादेश छ, पाकिस्तानको मान्छेहरू छ, उनीहरू त आएर काम गर्न आउँछ नि त है। त्यही भएर साथीहरू नेगेटिभ नलिउँ के, नेगेटिभ नलिउँ। आज मेटा आयो होइन, गुगल आयो, भोलि ठुल्ठुलो कम्पनी आउँछ नि, यिनीहरू भनेको सानो चान्चुने कुरा होइन कि, यो भनेको एकदम ठुलो विदेशी लगानी ल्याउन सक्नु भनेको नि ठुलो, किनकि उनीहरूले त बुझ्यो नि त यो देशमा अब भ्रष्टाचार हुँदैन होइन, हाम्रो लगानी डुब्दैन। अब हिजोको दिनमा महिला हेर्नु न, मलाई ट्याक्सी किनेर चलाउनु मनै थिएन, यहाँ अब आफ्नो लगानी सुरक्षितै छैन भने म किन बस्ने यहाँ, म जान्छु विदेश भन्ने थियो। तर आज मलाई छैन नि त। हुन त अहिले पनि राम्रो त छैन, अहिले पनि पेट्रोलको भाउहरू एकदम महँगो छ होइन, नराम्रो भए तापनि एकदम भनौँ जेस गरेर खान सक्ने छ होइन, ठिक्क छ, त्यस्तो नराम्रो छ्या भन्ने छैन, वा भन्ने पनि छैन। हिजोको दिनमा पेट्रोलको भाउ कम हुँदा त धेरै राम्रो थियो, धेरै राम्रो थियो होइन, 70-80 हजार बचाइन्थ्यो। अहिले अलिकति सक्दैन त्यति बचाउनु, गाह्रै छ होइन। अनि हिजोको दिनमा म एउटा पसलमा गएर यो खाने तेल किन्नु गएको, त्यहाँको दिदीलाई मैले कुरा गरेको, यो ट्रम्प बौला पागलले गरेर पेट्रोलको भाउ बढेर सबै है, तेलको पनि अहिले 1 लिटरको 300 रुपियाँ रहेछ क्या है। अनि भनेँ मैले, भाइ नआत्तिऊ, भोलि ट्रम्प र यो इरानको युद्ध रोक्यो भने भोलि 100% भाउ घट्छ, 100 यस्तो राम्रो हुन्छ यो देशलाई होइन। व्यापारीलाई त्यति माथि विश्वास रहेछ क्या बालेनप्रति होइन, बालेनलाई त नभनौँ अब अहिलेको सरकारप्रति होइन। हो बालेनले राम्रो गरेन, म बालेनको ऊ चाहिँ होइन है, फेरि के भन्छ फ्यान होइन, तर गरेको कामहरू ठिक छ भन्नु खोजेको क्या, राम्रो छ अहिलेलाई होइन। हो अब कति कुराहरू चाहिँ नराम्रो पनि छ, जस्तै सुकुम्बासीलाई चाहिँ पहिला व्यवस्थापन गरेर भत्काइदिएको हुन्थ्यो होइन, पहिला चाहिँ लगेर ठाउँ ठाउँमा राखेर भत्कायो वा वा हुन्थ्यो, उल्टो काम गरेको, पहिला भत्कायो पछि लग्यो कि। यो चाहिँ एउटा मिस्टेकै हो, यसलाई चाहिँ मिस्टेकै भन्छु म है। ल साथीहरू आशा गरौँ राम्रो हुन्छ भनेर सोचौँ न यार है। कमेन्टहरू तपाईँको देख्दा पनि यस्तो रिस उठ्छ कि होइन, तपाईँहरू जुनसुकै पार्टीको झोले होस् न, गर्ने मान्छेलाई गर्नु दिनु है। भोलि साँच्चीकै भने हो कि मैले पानी पँधेरै हुन्छ कि स्विजरल्यान्ड यस्तो मुला अमेरिका समेरिका त हाम्रो लागि दिशा गर्न पिसाब गर्न जाने ठाउँ हुन्छ कि। हुन त अहिले सुन्दाखेरि अलिक बढी नै भने जस्तो पनि लागिरह होला होइन, हो बढी नै हो अहिलेको लागि चाहिँ होइन। तर भोलि जस्तो अहिले मेटा गुगल आए जस्तै भोलि यो एक्सपेक्ट एक्स भन्ने होइन, तिनीहरू त नआउला, तर मेरो विचारमा भोलिको फ्युचरै इभी हो कि है। मलाई चाहिँ लाग्छ गाडीमा इभीहरू हो होइन। अब भोलि 20,000 मेगावाटको भएर होइन, अहिले 5,000 छ के अरे होइन नेपालमा, 5,000 मेगावाटको बिजुली उत्पादन गर्छ, भोलि 20,000 निकाल्यो भने त आमामा चाइना 21,000 छ भनेर सुनेको छु मैले होइन। चाइनालाई टक्कर दिने आयो भने त आमामा भोलि त ग्यास पनि इन्टेसनमा होइन, सबै गाडीहरू इभीमा होइन, हरेक कुराहरू के भनौँ न राम्रो हुन्छ है। ल यही हो मैले बुझेको, मिस्टेक छ भने भन्नु होला है त। ल साथी खाना खाएर भन्छु भनेको पहिला भन्नु मन लाग्यो है, त्यही भएर भनेँ। ल अब यसो खानासाना खान्छु, कमेन्ट गर्नु है त, तपाईँलाई चित्त बुझ्यो भने कमेन्ट गर्नु। आशा गरौँ राम्रो हुन्छ भने नेगेटिभमा नजाउँ है, राम्रो हुन्छ कि। ल बालेनको फ्यान चाहिँ होइन है साथीहरू, म बालेनको फ्यान होइन, तर बालेनको काम राम्रो छ, कति नराम्रो पनि छ, त्यही हो। ल साथीहरू यतिखेर नयाँ बजार छु, अब कालोपुलको टिप आयो है। अनि एकदम राम्रो एउटा यहाँ सानो प्लेट छ, डेलिभरी गर्नुपर्ने, उहाँ गर्दाखेरि कता जाउँ कता जाउँ भन्छ नि। यो नयाँ बजारमा चाहिँ तपाईँहरू झुकिनुहुन्छ कि हुँदैन है, यो बाटोमा जहिले आए पनि कन्फ्युज है। अलिकति दाजुभाइहरूले अलिक थपिदिनुहुन्छ क्या पैसा, अहिले पनि 460 उठेको थियो 500 दिनुभयो, अघि एउटा बहिनीले 50 रुपियाँ बढी दिनुभयो है। त्यही भएर मात्र हो म्यानेज हुने है, नभए चाहिँ ठिकै छ। त्यस्तो 56 रुपियाँ चाहिँ छैन है, 56 छैन। अघिको आउँदाखेरि एउटा दुइटा टिपमा 51 52 त्यस्तै त्यस्तै थियो है। के गर्नु अब आइरहेको छु, के गर्नु अब नहिँडे पनि नहुने, ठ्याक्कै हामीलाई हुनुपर्ने 600 रुपियाँ हुन्छ, तर अब 570 80 त्यस्तो त्यस्तो के। अब अहिले त तेलको भाउ बढाएछ नि त, हिजोको दिनको हिसाब गरेर भएन नि त 50को होइन। त्यही भएर अलिकति समस्या समस्यै जस्तो देखिन्छु देख्न चाहिँ, तर नि अब के गर्नु त, अब नहुनुभन्दा त ठिकै छ। अब 10-20 10-20 घाटा छ, तर पनि घाटाभन्दा पनि दाजुबहिनी दिदीभाइहरूले चाहिँ थपेर दिनुहुन्छ है, त्यही हो। कहाँ आइपुग्यो आइपुग्यो हेर्नु न, कालोपुल जानु पनि लोकेसन नहेरिकन हिँडेको यस्तै हुन्छ है। म चाहिँ यो नयाँ बजारमा यहाँकै मान्छे त हराउँछ अरे, यो प्लानिङ गर्ने मान्छेको दिमागै अलिकति कमजोर रहेछ क्या। पहिला पहिला प्लानिङ गर्ने दिमाग त भएको होइन, तर चलाउन नजाने क्या, दिमाग मात्र भएको, तर कहाँनिर चाहिँ युज गर्नुपर्छ भन्ने कुरै थाहा नभएको है, त्यस्तो मान्छेहरू थियो क्या पहिला पहिला यो प्लानिङ गर्नेहरू। त्यही भएर बाटो चाहिँ धेरै राखेको छ है, तर एउटा मात्र गाडी अट्ने कि होइन, अलिक ठुल्ठुलो राखेर टक्क मिलाएर बार्सिलोना सहरको बारेमा पढ्नु है। बार्सिलोना सहर पनि पहिला यस्तै थियो अरे सुकुम्बासी जस्तै, त्यसपछि त्यो सहरलाई पनि एकदम आधुनिक बनाउनलाई धेरै गाह्रो भएछ अरे। त्यहाँ पनि यस्तै हाम्रो हर्क र बालेन हुनुहुन्थ्यो अरे दुईजना, अनि यता हर्काको टिमले विरोध गर्ने, उता बालेनको टिमले बनाउँदै जाने, त्यस्तो गर्दा गर्दा भएको अरे यो बार्सिलोना सिटी है स्पेनको। थाहा होला है कतिलाई, मैले पनि न्युजमै हेरेर थाहा भएको हो, म पनि त्यहाँको बासिन्दा होइन, त्यही त हो नि होइन, सबै न्युजमा हेर्ने थाहा पाउने यस्तै हो। ल हामी यो गीताञ्जली चोक आयो कि फलफुले चोक आयो है, हुन्छ आयो, ठाउँको नाम चाहिँ थाहा छ, फलफुल चोक आइपुगेछ। ल अब हामी यहाँबाट सोह्रखुट्टे निस्किन्छौँ, अनि त्यसपछि जान्छौँ। लगभग आज कति बज्यो, 12 बजी नै 2000 कमाइसकेको छ है साथीहरू।
राम्रो भएको छ आज। त्यही हो, पानी पऱ्यो भने त्यस्तै हो। अनि अर्को पानी मात्र होइन, आज बेको लगन रहेछ, धमाधम बे गर्दैछ, बाजा बजाउँदैछ होइन। साथीभाइहरूले बाजा बजाउँदा चाहिँ हामीलाई त फाइदा पनि भइरहेछ है। बेमा जाने मान्छेहरू धेरै छ है आज। हिजो पनि थियो, हिजो कि अस्ति, हिजो होइन अस्ति थियो। हिजो त खासै थिएन नि, हिजो त पानी परेको थियो, त्यति थिएन। आज चाहिँ अनि अर्को नराम्रो कुरा चाहिँ बाजा त बजाउने, तर यार बाटोको बिचमै बाजा बजाइदिनु भने है। पहिला जस्तो छैन नि त, अब धेरै घरहरू बन्यो होइन, धेरै गाडीहरू आयो, त्यही भएर अहिले चाहिँ अलिक गाह्रो छ कि बिच बाटोमा बाजा बजाउँदा चाहिँ समस्यै छ अहिले है। के गर्ने, यस्तै हो। ल साथीहरू, अब हामी आलुपुल जान्छौँ। आलुपुल गएर अनि त्यसपछि अब कहाँ पो पुग्छ हेरौँ है। जस्तो 2000 हुन्छ होला है, अब 12 बजे नै 2000 कमायो भने पनि धेरै राम्रो हो। ल साथीहरू, यो सामान पुऱ्याउनु जाँदाखेरि एउटा आफ्नो काम पनि बन्ने भयो है। के काम भन्दाखेरि म यहाँ नासा सेक्युरिटी जानुपर्ने थियो, मेरो सेयर बेचेको पैसा आउनुपर्ने, लगभग लगभग एक महिना भइसक्यो पैसा हाल्दैन। अस्ति न अस्ति त ज्ञानी मान्छे बनेर एक हप्ताभित्रै हाल्थ्यो, अहिले चाहिँ किन नहाले हो। अब त्यहाँ गएर सोधौँ है, ठ्याक्कै टाइम पनि मिल्यो है, कुरा पनि मिल्यो, ठ्याक्कै जाऊँ त्यहाँ गएर पैसा हालिदिनु पर्ने। खै त एक महिना भयो, फोन गर्दा नि उठाएन भन्नु पऱ्यो है त। ल साथीहरू, वान सर्टमै हालिदिएँ, एक सर्टमै। यहाँ हामी नासा सेक्युरिटीमा आएको थियौँ, हाल्नुपर्ने हो। अहिले एकदम राम्रो गरेको छ कि यहाँ आएको एक मिनटमै भन्ने बित्तिकै ड्याङ्गै ल सर आइहाल्यो भने ठ्याक्कै यहाँ बाहिर निस्किनु पाएको छ नि ढोकाबाट, पैसा आइसक्यो है। यस्तै हो कि यहाँ अब आउनु नपर्ने थियो, खै किन अब आजभोलि आउनु पर्ने भयो, नत्र त एकैछिनमा हालिदिन्थ्यो। राम्रो छ, राम्रो चाहिँ नराम्रो भन्नु मिल्दैन। ल अब फेरि हामी जान्छौँ उहाँको सामान पुऱ्याउन है त। ल साथीहरू, यो टिप चाहिँ मैले एउटा गरेँ, यहाँ टिचिङमा आएँ होइन, यो मैले उठाएको नै होइन है। यो मैले यहाँ डाटा केबल बिग्रेछ, डाटा केबल किन्नु जाँदाखेरि आफै हातले छोएँ कि है, 1 किलोमिटर रहेछ, जाउँ कि नजाउँ जाउँ कि नजाउँ भएको थियो, गएँ लिएर आएँ। अब के पुऱ्याइरहनु होस् भनेर लिएर आएँ। जस राम्रै भयो, 6 किलोमिटरको 377 रहेछ। आज चाहिँ अलिकति जे होस् अब त्यस्तो वा त छैन, तर पनि पुग्छ त भन्ने छैन है। अनि हेर्नु नि है, यो रातो देखा भनेको डाटै चलाएको छैन भने यो एनटिसीको डाटा नचलेर फेरि एनसेल छोडेर एनटिसी लिएको यस्तै गर्छ क्या। अनि मलाई एकदम चित्तै बुझ्दैन कि यो हाम्रो नेपालको जति पनि यो सिमहरू छ नि, एनसेल अनि त्यसपछि एनटिसी दुइटै खतम भने अब यहाँ हाम्रो अनलाइन बाहेक कामै हुँदैन आजभोलि है। अब नचलेपछि के गर्ने होला हेर्नु नि, यस्तो हुन्छ, दिमाग खराब भइसक्यो। ल साथीहरू हेरौँ अब के हुन्छ। मलाई यो सुकुम्बासी हेर्नु मन लागेर आएको है, टिचिङको ठ्याक्कै पछाडिपट्टि सुकुम्बासी छ, यहाँनिर के हालत छ भनेर यसो हेरौँ भनेको आफैले भत्काएर लाँदै रहेछ लान त है। एकदम धेरै छ यहाँ, नेपालको सबैभन्दा धेरै नै यहीँ होला सायद है, मलाई चाहिँ त्यस्तो लाग्छ। खाली गरेछ है साथीहरू, सबै खाली गरेछ है। हेर्नु त यो हाम्रो टिचिङ पछाडि हस्पिटल पछाडिको सुकुम्बासी भत्काउँदै रहेछ। ल अब बिजोग भयो नि यहाँ, सबैको बिजोग भयो। पहिला व्यवस्थापन गरेर भत्काइदियो भए हुन्थ्यो है। सबै हो है, मुनि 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 यहाँ बिल्डिङ बिल्डिङ छ, यहाँ चाहिँ खत्रै बिल्डिङ छ। अब के गर्ने, अब पहिला आफ्नै हुन्छ जस्तो लाग्यो होला उहाँहरूलाई है, के गर्ने अब यो सत्तामा बस्ने चोरहरू के यो एकदम गधाहरू यो उहाँहरूले नै गरेर बिचल्ली भयो नि बिचरा मान्छेहरूको। विद्युत प्राधिकरणले पनि आएर मिटर बक्सहरू लिएर जान थालेछ हेर्नु त है। बिचरा के गर्ने यार, यो गधाहरूले गरेर सोझा साझा जनतालाई फसाइदिएर है, तपाईँहरूलाई यो घर पाउँछ पाउँछ भनेर लगाइदिएर बिना सिटी हेर्नु त यहाँ भत्काएर जानु परेन अहिले। कस्तो यो फटा नेताहरूले गरेर हेर्नु त यत्रो यत्रो बिल्डिङहरू। ल बिचरा के गरोस् त यार अब है, बाले नआइहाल्छ कहिले। हिजो अस्ति भर्खर न्युज दिए जस्तो लागेको थियो क्या मलाई, अनि त्यही भएर हेर्न आएको। हेर्नु न कत्रो कत्रो छ यार बिचरा यार है, कस्तो लाग्छ हो तपाईँहरूलाई पनि यसो कमेन्ट गर्नु नि यार, आफू जन्मेर हुर्केको ठाउँ है। ल हेर्नु त यहाँ कति दुःख गरेर कमाएर बिचरा बनायो होला। यो सबै हो है, यो आमामा यो पनि हो क्या अरे, यो यत्रो यत्रो बिल्डिङ सिल्डिङ सबै हो जस्तो लाग्छ मलाई। हो यिनीहरू होइन र? होइन क्या हो यिनीहरू चाहिँ, खै हो जस्तो लाग्छ होइन जस्तो लाग्छ है। यिनीहरू चाहिँ होइन होला, त्यहाँ उता उताको चाहिँ हो रहेछ जस्तो, यिनीहरू नत्र भत्काउँथ्यो नि त है। ल ठिकै छ, जे गरे पनि गरोस्, अब के गर्नु त, कसलाई के भन्नु यार, दिमाग खराब छ है, बोल्नु पनि मन लाग्दैन यस्तो कुराहरूमा। अब यता बोलौँ भने यता मान्छेलाई दुःख परिरहेछ, उता बोलौँ भने ठिकै गरे जस्तो पनि लाग्छ, के गर्ने अब हेर्नु त। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु है साथीहरू। ल टिप त आइरहेछ, मलाई जानै मन लागेन क्या। ल साथीहरू यतिखेर 7 बज्यो है।
किर्तिपुर आइपुग्यो। अघि यहाँ हाम्रो साथी भेट भयो कि, सानो बच्चा बेलाको साथी भेट भयो कपनमा जाँदाखेरि। अनि त्यसपछि लगभग 2.5 घन्टा 3 बजी भेट्यो, 4 5 5:30 भने 2.5 घन्टा गफ गफ सफ गरियो, कफी सफी खाइयो है। पैसाले जति पनि कमाए पनि नपुग्ने भयो, यस्तै हो है। अब के गर्नु, कहिलेकाहीँ साथीभाइहरू भेट हुन्छ अनि यसो गफ पनि गर्नु पऱ्यो होइन। अनि कमाइ चाहिँ 4000 त्यही 200-300 कमायो होला, अफलाइन एउटा हानेको थियो। अनि सेवा शुल्क काटेछ यति, सेवा शुल्क 363 काटेछ होइन। अनि 3600 यति भनेपछि 4000 जति कमायो भनौँ न टोटल होइन। नत्र कमाइ चाहिँ त्यो 5300 जति, 4300 जति होला। राम्रै भयो। अनि अघि मैले बिहान भनेको थिएँ हाम्रो देश पनि परिवर्तन हुनसक्छ भनेर। अनि एउटा अलिकति कोरियाको नि इक्जाम्पल दिनु पर्ला जस्तो लाग्यो कि है। किन भन्दाखेरि कोरियामा हुँदाखेरि मैले सोध्थेँ, त्यहाँ हाम्रो बुढाहरू हुनुहुन्थ्यो कि 60 प्लसको बुढाहरू हुनुहुन्थ्यो काममा। अनि उहाँहरूलाई सोद्धाखेरि चाहिँ तपाईँहरू पहिला पहिला विदेश जाँदैन थियो भनेर सोद्धाखेरि नेपालमा त विदेश जान्छ केटाहरू, अनि घर फर्किँदाखेरि बुढी गायब हुन्छ भनेर भन्थेँ कि मैले होइन। कतिको बुढी पहिलो गइरहन्छ भन्थ्यो। अनि कोरियनको पनि त्यही समस्या थियो रहेछ है पहिला पहिला क्या। अब 20-30 वर्ष 50 वर्ष अगाडि होला सायद होइन। उनीहरूको जुन लडाइँ पऱ्यो नि त्यतिखेर के, नर्थ कोरिया र साउथ कोरियाको लडाइँ पर्दाखेरि चाहिँ उनीहरू पनि जान्थ्यो अरे यो कतार सतार साउदी त्यसमा गएर काम गर्नु जान्थ्यो अरे। दुबई त याद भएन, जस कतार साउदी चाहिँ भन्थ्यो क्या अरे है, अलिक बिर्स्यो होइन अब त्यतिखेर सोद्धाखेरि। अनि उहाँहरूको पनि के समस्या थियो अरे भन्दा बुढी नै गायब हुने रे उहाँहरूको पनि, बुढी पहिला जाने त्यस्तो त्यस्तो हुन्थ्यो अरे। अनि अहिले चाहिँ उहाँहरूको कस्तो छ भने इन्कम जस महिनाको हुन्छ नि मन्थली कमाइ नेपाली लगभग लगभग 5 लाख कमाउनु पनि छ है साथीहरू, 5 लाख कमाउनु पनि छ कोरियनहरू। अनि उहाँहरूको लागि चाहिँ अहिले अब जस्तै अमेरिकाको भिसा भनेको विकेन्ड हुन्छ नि, जस्तै छुट्टीमा, जस्तै एक हप्ताको छुट्टीमा अमेरिका जाने, अस्ट्रेलिया जाने, घुम्नेलाई के जान्छ है कोरियनहरू। तिनीहरूको लागि पनि त्यो कुरा भनेको एकदम गाह्रो समस्या, एकदम भनौँ न कल्पनै नगरेको कुराहरू आज उनीहरूले गरिरहेछ नि त होइन। देश विकास गर्यो, एकदम फड्कै मार्यो होइन, देशले अर्कै रूपले नै हो। हाम्रो पनि त्यही भन्नु खोजेँ है, भोलिको दिनमा हाम्रो पनि केही राम्रो भयो, हामीले पनि नेपाली महिनामा 3 लाख 4 लाख 5 लाख कमाउनु भने अमेरिकाले हामीलाई पनि भिसा दिन्छ कि, हामी पनि टुरिस्ट भिसामा गयो भने घुम्न जान सकिन्छ नि त होइन। अमेरिका होइन, स्विजरल्यान्ड, युरोप जहाँ गए पनि भयो नि। भोलि हाम्रो नेपालीको के भन्छ यो कमाइ भनौँ न, यो कमाइ चाहिँ राम्रो भयो भने भोलि जुनै देशले पनि हामीलाई भिजिट गर्नलाई भिसा दिन्छ होइन। त्यही भएर बिहानको कुरामा भन्दाखेरि तपाईँहरूले नपत्याउने भन्ने चाहिँ हुँदैन है। अब शासक कस्तो आउँछ, शासन कस्तो गर्छ, अब राम्रै गरिदियो होइन। अनि भनौँ न यो कमाइ पनि वृद्धि भएर जस्तै नेपाली 3 देखि 5 लाख कमायो भने त कति डलर हो, 500 डलर, 500को कति हुन्छ हौ, हजारको 1 लाख होइन, 5000 डलर, त्यही 4-5 हजार डलर अमेरिकन डलर नेपाली कमायो भने त महिनामा होइन 4-5 हजार डलर भनौँ न, 4 होइन कति हो हिसाब गर्नु है साथीहरू, 4-5 हजार डलरै होला। 4-5 हजार डलर कमाउँदाखेरि चाहिँ नेपाली 3 देखि 5 लाख कमायो भने जसले पनि भिसा दिन्छ कि हामीलाई भिजिट भिसा दिने होइन। पहिला पहिला त नेपालीहरू अब हाम्रो मम्मीहरूको पालामा पनि साउथ कोरिया जाँदाखेरि चाहिँ भिसै चाहिँदैन थियो अरे के, अब जानु मन लाग्यो भने जान सकिन्थ्यो अरे के, त्यस्तो सजिलो थियो अरे भन्थ्यो होइन। अनि बङ्गलादेशहरू जानुभएछ होइन, पहिला लुगाहरू ल्याउँथ्यो अरे है, टेक्सटाइलको लुगाहरू त्यसरी ल्याउनुहुन्थ्यो अरे, पानी जहाज चढेर जानुहुन्थ्यो अरे भन्नुहुन्छ मम्मीहरूले, त्यसरी जानुहुन्थ्यो अरे होइन। त्यस्तै हाम्रो नेपाललाई पनि विकास गऱ्यो भने असम्भव चाहिँ छ भन्दिनँ कि है, राम्रो शासक आएर राम्रो गरिदिनु पऱ्यो। भोलि मैले भनिहालेँ अघि नै, भोलि अमेरिकन आएर काम नगर्ला होइन, युरोपियन आएर काम नगर्ला, तर भोलिको दिनमा बङ्गलादेश छ, पाकिस्तान छ होइन, अफगानिस्तानहरू छ, गरिब गरिब राष्ट्रहरू छ नि त होइन, अफ्रिकन कन्ट्रीहरूको छ होइन, साउथ अफ्रिकाहरू होला होइन, नर्थ अफ्रिकाहरू होला, त्यहाँको मान्छेहरू कति गरिबहरू छन् नि। भोलि हाम्रो देशले फड्को माऱ्यो भने त उनीहरू आएर काम गर्छ क्या साथीहरू, हामीले कल्पनामा नसोचेको कुरा हुन्छ क्या। किनकि इक्जाम्पलै हेर्नु न, साउथ कोरिया हेर्नुहोस् होइन, साउथ कोरियालाई हेर्दा पनि त थाहा हुन्छ नि त, हिजोको दिन नेपालले चामल पठाएको भन्ने कुराहरू सुनिन्छ होइन। अब तपाईँहरूलाई अब यो साँचो कि झुटो हो यो चाहिँ भन्न सकिन्न नि त होइन। अब त्यस्तै फड्को माऱ्यो भने भोलि कोरियनहरू जसरी कोरियनले अहिले हामीलाई लगाए जस्तै 15वटा राष्ट्रमा लान्छ नि त, चाइना अनि के अरे कम्बोडिया, फिलिपिन्स, भियतनाम छ नि 15वटा राष्ट्र, नेपाल होइन, यहाँ इपिएससी इक्जाम दिएको जसरी लान्छ नि हो, त्यसरी भोलि नेपालले पनि कोटा खोल्न सकिन्छ कि, तर देश विकास हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो है। ल अब यति नै हो आजलाई भ्लग है। सबै दाजुभाइहरूलाई सपना जस्तो लागिरह होला होइन यो कुराहरू गर्दाखेरि। अब सपना त सपनै हो, अलिकति बढी सोचेको कि मैले पनि होइन, पोजिटिभ त हुनु पऱ्यो नि त होइन। हिजोको दिनमा हामीले पनि कोरियामा गएर काम गरियो होइन, कोरियनहरूको अन्डरमा बसेर काम गर्नु पऱ्यो होइन। त्यसरी गर्न सकिन्छ, हामी पनि ठुल्ठुलो कम्पनी खोल्ला, म्यानेजर होला यहाँ होइन, ठिक्कै गए। अब म्यानेजरै नभए पनि हामी नेपाली भइसकेपछि विदेशीलाई काम लाउने टिम लिडर पनि त हुनसक्छ नि होइन। आफ्नो दक्षले भ्याए अनुसार, पढाइ भनेको आफूले पढ्ने हो अनि काम भनेको जे पनि गर्नुहुन्छ भन्ने कोरियनको जस्तै होइन दिमाग भयो भने भोलि उनीहरू जस्तै होइन जे काम पनि गर्छौँ हामीले, सुँगुर फार्ममा पनि गर्ला, भोलि फलाम कम्पनीहरूमा गर्छौँ होइन, साग रोप्छौँ, जे पनि गर्छौँ नि होइन, डिपार्टमेन्ट स्टोरमा काम गर्छौँ, बस चलाउँछौँ होइन। अब हेर्नु न अहिले कोरियामा बस चलाउने ड्राइभरहरूको कति इज्जत छ होइन, कति मान सम्मान छ। अब एउटा डिपार्टमेन्ट स्टोरमा बस्ने मान्छेहरूको कति मान सम्मान छ, बुङ्गुर फार्ममा काम गर्नेको होइन, ड्राइभरहरूको, ट्याक्सी ड्राइभर ए कुरै छैन क्या, सबले सबलाई मान सम्मान दिन्छन्। हो भोलि त्यस्तै हुनसक्छ नि त हामी पनि है। अनि टक्क आएर विदेशीहरू यहाँ काम गर्न आउन सक्छ। त्यही भएर पोजिटिभ हौँ है, खुट्टा नतानौँ, काम गर्नेलाई काम गर्न देऊ, सेतोलाई सेतो भन्न सकौँ, कालोलाई कालो हो भन्न सकौँ है, सही र गलत छुट्याउन सकौँ, त्यही हो। ल दाजुभाइहरू, कुरा अलिक बढी नै भयो होला, आज अलिक क्षमा मागौँ है। ल भिडियो लामो हुन्छ, केही कुराहरू चित्त बुझेन भने कमेन्टमा गर्नुभयो भने हुन्छ है। ल सबैलाई धन्यवाद भन्दै बिदा माग्छु। अहिले मेरो एउटा ट्याक्सी छ, भोलि ऋणमा छ नि त होइन, कति रे साढे सोह्र सत्र लाख, 17.5 लाख होला ऋण। भोलि राम्रो हुँदै गयो होइन, इरान र यो यसको युद्ध नभएर राम्रो भएर भोलि सस्तोमा तेल आएर अथवा इभी नै भनौँ न, इभी गाडी दुई चारवटा राख्न सकेर साउजी भएर होइन चट्ट काम लाउन पायो भने त हो कति मजा आउँछ नि। म मात्र होइन, यहाँ हेर्नु भर्खर यहाँ एउटा भाइदेखि सानो बिचरा यो ढुङ्गा बोक्ने काम गरिरहेको रहेछ। उहाँहरूले पनि त भोलि विदेशीलाई काम लाएर उहाँ यो टिम लिडर बन्नु पायो भने कति मजा आउँछ होइन। उहाँले चाहिँ दिने के काम, अर्डर दिने, ल बाबु हो यो काम यसरी यसरी गर्ने होइन, यस्तो यस्तो भनेर टक्क सिकाएर गर्दा कति मजा आउँछ नि होइन। ल ठिकै छ, यो सपना हो, कल्पना हो, हेरौँ भोलिको दिन के हुन्छ। ल बाई बाई, नमस्ते, सबैलाई धन्यवाद।